Hi guys, Sewa and namaste. Welcome back to my नयाँ नयाँ भिडियो। हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि हामी पनि आराम कुशलै छौँ। आज रातिको हावा हुन्डरीले हजुरहरूलाई के कस्तो क्षति पुर्यायो, तर त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। हाम्रोमा पनि त्यस्तो क्षति चाहिँ केही पनि भएको छैन, तर यता पारिपट्टि भिड देखाउनु, यो पारिपट्टि भिड, यो चाहिँ हाम्रो भाउजूको माइत जाने बाटो हो क्या। कति धेरै भत्किएको छ, अझै पनि झरिरहेको छ। अनि अहिले त्यहाँ अब बाटो चाहिँ अवरुद्ध भएको छ। आज भाउजूहरू आउनुहुन्छ, तर कहाँदेखि आउनुहुन्छ, यता माथि रोड पनि घुम्छ, घुम्नु चाहिँ अब माथिदेखि आउनुहुन्छ कि के थाहा छैन। अरू कुरा चाहिँ एकदम ठिकठाक नै छ भन्नु पर्यो। अनि अझै पनि त्यहाँ भिड भत्किरहेको छ, निकै माथि पुगिसक्यो। अहिले बाटो त प्याट्टै देखेको छैन। हिजो भाउजूहरू जानु हुँदाखेरि नै बाटो सानो थियो अरे, अलिअलि करैले छिर्नु भएको अरे। अनि आज त झन् बाटो प्याट्टै छैन। उफ झर्दैछ, ऊ त्यो देख्नु हुँदैछ। आज चाहिँ हाम्रो माइती गाउँको भिडियो चाहिँ डे फोर हो। अनि रातिको हावा हुन्डरीले भारी वर्षाको कारणले हाम्रो गाउँमा चाहिँ लाइन पनि छैन।
भारी वर्षा,
अहिले लाइन पनि अवरुद्ध भएको छ, थाहा छैन कति बेला आउँछ।
बिजुली बाटो दुवै अवरुद्ध भएको छ।
अनि फेरि पनि पानी पर्न लागिरहेको छ। मौसम हेर्नुहोस्, चिसोको चाहिँ चिसो, अत्याधिक चिसो छ। तर पनि त्यस्तो के भन्छ, पुस मङ्सिर पुस माघको जस्तो जाडो चाहिँ छैन, तर चिसो चाहिँ चिसो छ। अनि बाँकी कुरा चाहिँ के भन्नु अब,
मेरो चाउचाउको पानी उम्लिसक्यो।
ए अँ अनि सुवास चाहिँ खाजा खाने अरे, अनि चाउचाउ उमालेर अनि हामी मामु छोरी। अनि म चाहिँ आज बिहानै उठेर अनि धन्दाहरू गरेँ, के केहरू लुगाहरू धुनु पर्ने थियो, लुगाहरू धोएँ। अनि यहाँभित्र सबै पानी पसेको थियो, तिनीहरू पुसेँ, आगो फुकेँ। अझै मेरो बाँकी काम छ गर्नुपर्ने, होइन मिचु? मेरो छोरी चाहिँ यहाँ छ। अनि नुन पनि भेटाएन अरे हाम्रो ज्वाइँले। यहाँ हेर्नु नि, यहाँ चकचक गरेको, यो चाहिँ सुवासको काम हो। बिरालोलाई यहाँ टुलले छोपेको। पाक्यो,
नुनै भेटेको छैन।
चाउचाउ उमालेको अरे। ऊ त माथिल्लो कालो बट्टातिर छ हौ, यहाँ यहीँ नुन, यो चाहिँ नुनको बट्टा हो। अनि ससुरालीमा आएर ऊ चाहिँ खाजा पकाइ खाँदैछ। मलाई त्यही काँचो अलिकति लगाइदिनु त मुखमा, कस्तो राम्रो लाग्यो। कति थोरै हो। भनौँ त यहाँ। अनि के छ त नि मिचुकमा दाइको खबर? चाउचाउ खाने हो। मेरो छोरी पनि आज माउली आएको 4 दिन भइसक्यो, एकदम खुसी छ ऊ। एकदम खुसी छ होइन कि छैन? हाम्रो चाहिँ आज घर जाने दिन हो। बाटोहरू पनि सबै भत्किएको छ, यता हामी जाने बाटो पनि। अब भरे के हुन्छ, भिडियो हेर्दै गर्नु होला। म्याउ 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 म्याउ। उठी गर्नु न छोरी, यता आउनु, यहाँ जिउवा गरिदिनु। भाग्यमानी हुनु ल। पाक्यो
नुनै कम्ती रहेछ।
नुन सक्यो होला, अब बजार किन्न जानुपर्छ। अहिले बिहान मात्रै पानी चाहिँ रोक्यो के, ठुलो पानी परेको होइन बाफ्रे।
के भन्नु र ल, आजको दिन चाहिँ के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला, म हजुरहरूलाई देखाउने छु। अनि लिएर न लडिसक्यो यो त मान्छे त। अनि खोर्सानी ए पानी पर्दा पनि टिप्नु मिल्छ? कसले मागेको हो? ल ल म लादिनँ,
कविताको लागि जति बसिहाल्छ।
म लादिनँ, म जाँदैन। मेरो नानीको लुगा छैन, जान्छु पर्सिको दिन।
यो अति पाकेको कोकी खानुलाई चाहिँ यही राम्रो के, फेरि अति पाकेको पनि नभ्याएर आमामा थोरै नै आमाले 7 केजी
हुँदैन हुँदैन। खोर्सानी
बेचिराख्नुभयो, 7 केजी।
हामी त किन्दै खाँदैछौँ।
र कवितालाई अस्ति लगिदिनु भनेको त मान्छे त खोर्सानीको।
ला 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 ला।
जानु है भनेको त आमा के एलेक्स र सिर्जन कि आमा जानु न भनेको, एलेक्स र सिर्जन जाऊ भनेको उनीहरू पनि हराउँछ अरे।
अनि म सम्हाल्छु पठाइदिनु भनेको त नि।
आमा जानु है भनेको जानु भएन।
कसको मनपर्ने हो यो?
जतिचोटि गर्छौ त्यतिचोटिको 50-50 तिमीलाई। तर पुरा छोड्नु पर्यो नि, तलसम्म झुन्डेर आएर अनि फेरि गर्नु पर्यो। लु गर,
मैले दुईचोटि सक्छु भनेको थिएँ।
लु सकेन भने फेरि मलाई दिनु पर्यो नि।
म सक्छु, मलाई दिनु ल।
यतापट्टि नि।
पुरै यसरी उँभो जानु पर्यो। लु
म गर्छु, मलाई पैसा दिनु।
कहाँ त्यसरी हुँदैन,
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
त्यसरी होइन। एक भएन, त्यो एक आधी मात्रै हो। लु एकचोटि गऱ्यो भने 50, दुईचोटि गऱ्यो भने 100। भएन त्यसरी, कहाँ त्यो उफ्रेर गएर हुन्छ त।
म दुईचोटि सक्छु भनेको नसकिने रहेछ।
म त 5-6 चोटि भन्दा सक्दिनँ।
हाँसेर नि यता
ल नहाँसी, पहिला तुन्द्रुङ्गै झुन्ड न पहिला। कहाँ त्यो त्यसरी हुँदैन।
तपाईँ उता गर्नु, अलिक उता।
ल एलेक्स आऊ त्यहाँ, छातीले त्यहाँ छुनु पर्यो। ए ऊ एलेक्स जसरी, ऊ त्यसरी।
मेरो जिउ ठुलो छ हौ,
औ ल ल ल
म त हुँदैन त। अनि
पर न पर बसेछ भने अलि ओर। अब गर। ए लु हाँसै उठ्दो भ काम रहेन है।
म हाँस्न त अनि एलेक्सीलाई हँसाउँछ अनि
एलेक्सले हँसाउँछ अरे। के हाँस उठ्दो गरे गरे। उता खुट्टा सिधा हुन्छ, त्यहाँ खुट्टा जिउ सिधा हुन्छ।
हौ
त्यसो ए लु भ।
भएन मरेछ।
अह त्यहाँ चाहिँ ए वाह, त्यहाँ छोड एलेक्स, लु गर।
यस्तो गरिँदैन न।
आमा
सजिलो गर्दै हुन्छ त तपाईँ त। मिचो
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
हामी चाहिँ रमित हेर्ने नि, ऊ मिचुङले नि गर। खुसी भयो अलिकति, खुसी भयो नि।
म यहाँ सक्छु।
पापा डऱ्यो नि।
गाइज हामी चाहिँ खै के भनौँ, इन्जोय गरिरहेको छौँ भन्दा नि त्यस्तो इन्जोय खासै केही छैन। पानी परेको परेकै परेको परेकै घरमै बसिरहेको छौँ। ला भाउजूले चाहिँ यहाँ माथि बाख्रा खोलिसक्नुभयो, अब कहाँ चढ्छ बाख्राहरू। यति चिसो छ साथीहरू, खोल्नु भयो। ओ my God, खालि टेन्सन होइन।
अनि
नाना चाहिँ अब घर जानु आँट्नु भएको हो नि त, पानी परेको परेको छ, अब कसरी जानुहुन्छ?
यो पुछे पो त्यो
यसले सेलाई पुस्नु लगाएको, खोइ कसरी पुस्यो पुस्यो।
यो सिना त भन्दै सकिँदैन के मैले कराउँदा कराउँदा।